खोज्दै जाने हो भने नेपालमा ठाउँ अनुसार भौगोलिक, प्राकृतिक अनि सांस्कृतिक विविधता कति कति। रीतिथिति चालचलन पनि गाउँठाउँ अनुसार फरक हुने नै भयो। आज माघे सङ्क्रान्तिकै प्रसङ्गमा कुरा गर्ने हो भने पनि ठाउँ अनि समुदाय अनुसारको चाड मनाउने विधि अनेक अनेक छन्। कतिपय संस्कृति अनि प्रकृति त हामीलाई अनौठो लाग्ने पनि हुन सक्छ। माघे सङ्क्रान्तिका बेला देखिने यस्तै एउटा अनौठो प्राकृतिक घटनाको अवलोकन गर्न यसपालि हामी रामेछाप जिल्लाका पूर्व सांसद देवशङ्कर पौडेलका साथमा दोरम्बा गाउँपालिकाको लेते खोला आइपुगेका छौँ।
पुरै सेतो हुन्छ नि, सबै फुलको पात पतिना सबै सेतो। अनि त्यहाँ फुट्दाखेरि
यो लखनपुर गाविस भन्थ्यो पहिले, अहिले चाहिँ दोरम्बा गाउँपालिका वडा नम्बर 6 को यसलाई लेते खोलो भन्छ। ब्रह्म विष्णु खोलाको सहायक खोलो हो यो। लेते खोलाको एउटा सानो झोरा, एउटा ब्रह्म विष्णु खोलो छ, चौरी खोलाको सहायक खोलो, त्यसको पनि सहायक खोलो लेते खोलाको एउटा झोरा हो यो। 70 सालदेखि म यहाँ आउन खोजेको थिएँ, अहिले 74 सालमा यहाँ आउन सकेँ। यही मितिमा आइपुग्नु पर्ने हुनाले यही मिति आउनलाई मलाई कहिले जुटाउन सजिलो थिएन। यसबाट यहाँ आइपुगेको संजोगले आजै चाहिँ यसको यो पलाएछ, उम्रिएछ यो सेतो। के हो यो? के हो विचित्र सेतो? के अब यसको त अब पो जाँच्नु पर्यो, भूगर्भ विभागमा लगेर यो के चिज हो भनेर यसको नमुना लगेर जचाउनु जरुरी छ जस्तो लाग्छ मलाई। अहिले चाखी हेरेको, चाख्दा यसको कुनै स्वाद देखिँदैन, कुनै स्वाद अनुभूति हुँदैन। त्यस कारणले यो केही विशिष्ट कुरा हुनुपर्छ। यस्तो रातो त भएको यहाँ पनि रातो रहेछ अर्को ठाउँमा नजिकै, त्यो रातो भएको त ठाउँ ठाउँमा देखिन्थ्यो, यो सेतो भएको चाहिँ कहीँ देखिएको छैन। यो कुनै अक्साइड हुनुपर्छ, कुनै त्यस्तो धातुको, नयाँ चाँदी छ कि अथवा के छ, यसको चाहिँ अनुसन्धान गर्नु जरुरी छ। पोहोर साल आएँ तर ढिलो आएँ, 16 गते माघमा आइपुग्दाखेरि यो सुकिसकेको थियो, सन्चै थियो ढुङ्गामा लागेको, तर सुकिसकेको अवस्था छ। अहिले चाहिँ ताजा फेला पऱ्यो। स्थानीय बासिन्दा चाहिँ यसलाई अब मकर नुहाएको, मकर आएको फुलेको भन्छन्। यो मकर नुहाउँछन् उनीहरू माघे सङ्क्रान्तिको दिन बिहानै यो नुहाउने गर्छन् यहाँका स्थानीय मान्छेहरू। र 12 वर्षमा चाहिँ निकै बग्छ अरे। यही वसन्त माघे सङ्क्रान्ति यही भित्रमा चाहिँ यो उम्रन्छ, त्यसपछि 2-3 दिन रहन्छ भन्ने सुनेको छु मैले। कुनै धातुको अक्साइड हुनसक्छ। हो निमाजी, ल आउनु।
वर्षौंदेखि माघे सङ्क्रान्तिका बेला यसरी निस्किएको सेतो पदार्थ देखे भोगेका स्थानीय बासिन्दा नेमा लामाले आफ्नो अनुभव यसरी बेली विस्तार लगाए।
70 सालमा मलाई निमाजीले जानकारी दिनुभयो, त्यहाँदेखि आउन खोज्दा खोज्दा
र यहाँ चाहिँ मकर फुल्छ माघको महिनामा 1 गते अथवा मसन्ती दिन 1 गते दिन या जति दिन फुल्छ। यो 12 वर्ष फुल्छ, तर 12 वर्ष मेला चाहिँ हामीले यो पूजापाठ गरेर यहाँ होइन गरेर चाहिँ यहाँ हामी मेला लाग्ने। बौद्धलाई आएपछि यो जात्रा लाग्ने सक्ने हरायो, त्यहाँ जुत्ने झगडा गर्ने भयो नि, मान्छे विभिन्न किसिमको झगडा गरेपछि यो मेला लाग्ने हरायो। हराएपछि हामीले 42 सालमा म यहाँ जुन टिचर काम गर्थेँ होइन, 42 सालमा म बिहान चाहिँ 1 गते बिहान आउँदाखेरि चाहिँ कस्तो रहेछ भने यहाँ यस्तो होइन विस्फोटन सबै यो चाहिँ कस्तो छ भने विस्फोटन हुँदा चाहिँ यहाँबाट चाहिँ यो यति भागहरू यो मैले यहाँबाट देखेँ होइन, यो भाग यो रुख पत्यारहरू चाहिँ सबै सेतोमै सेतो सबै भएर यहाँ चाहिँ दही बगाएको जस्तै खोलै बगेको रहेको थियो, लङ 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 यस्तो मुस्लो मुस्ले नै यो जीवी नै विस्फोटन भएर आएको रहेछ। त्यो देखेँ। त्यहाँबाट हामीले चाहिँ कति सालमा भने फेरि त्यो 42 साल यो मकरश्वरी महादेवको स्थापना गरेर हामीले पूजापाठ गर्ने गरेको छ सर। यो माघ भोलि चाहिँ बिहान आएर नुहाउने टिको लाउने, यो कोट्याइ कोट्याइ टिको लाउने बिहान हुन्छ, भोलि बिहान हुन्छ कि त्यस्ताहरू चाहिँ स्थानीय बासिन्दाहरू आउनुहुन्छ सर। यस्तै हो, हामीले सम्झेदेखि भनौँ न त्यो यहाँ यस्तो मेला लाग्दो रहेछ, पहिलेदेखि मान्ने रहेछ। तर यसको चाहिँ के भने कुनै पनि व्यक्तिहरूले यहाँ जागृत भएर हामीले यहाँ कुनै पनि ऊ चाहिँ गर्नु नसकेको। मेलाको स्थापना मन्दिरहरू बनाउनु पर्नेछ सर, बाटो यातायातको सुविधा हुनुपर्नेछ। हरेक गरेपछि हामीले यसले व्यवस्थित गर्ने चाहिँ हामी त्यो चाहिँ मनसे गरिरहेको छ सर। यो त थोरै मात्रै हो, अहिले थपना मात्रै हो यो। अहिले हामीले त बग्ने बेला त यो त एकदम स्पष्ट ठुलो विस्फोटन हुन्छ यो चाहिँ। हामी 68 अब 78 सालमा चाहिँ हामी 12 वर्ष मेला गर्ने चाहिँ हामीले यहाँ बाटो यातायातको सुविधा गराउँछौँ, सबैको यहाँ गएर मन्दिर बनाउने सोच चाहिँ हामीले गरिरहेको छ सर। अब सबै अब नेताहरू अब गाई स्थानीयबाट सबैले पहल गरेर पनि हामी गर्ने सोचै छौँ।
यो चाहिँ यही पाटा मात्र छ, यता होइन फेरि। यहीँनिर मात्र
यस्तोबाट फुल्छ। हामीले चाहिँ यो टिप्ने चाहिँ किनभने यो शिवजीको प्रसाद हो भनेर चाहिँ हामीले लिने गर्छौँ वर्ष।
यो तपाईँले प्रसाद भनेर मलाई दिएको चिज म भूगर्भ विभागमा लगेर यो के चिज हो भने म जचाउँछु, त्यसो गर्नुहुन्छ हुँदैन?
हजुर। हुन्छ सर, त्यो यसले प्रस्ताउनु सर तपाईँको।
हुन्छ है। म भूगर्भ विभागमा लगेर जचाउँछु, यो के चिज हो भनेर जचाइसकेपछि भूगर्भले के भन्छ म हजुरलाई यो खबर दिउँला है।
हजुर हजुर, हस् हस्, धन्यवाद सर।
अनौठो हेर्दा दही जस्तो देखिने, माघे सङ्क्रान्तिको बेला मात्र निस्कने र केही दिनपछि बिलाएर जाने यो के तत्त्व हो पत्ता लगाउने काम सरकारी निकायले ढिलो चाँडो अवश्य गर्ला। तर स्थानीयवासी नेमा लामालाई चाहिँ उस बेलादेखि बन्द भएको मकर मेला फेरि खुल्ला कि नखुल्ला भन्ने चासो रहेछ। मकर फुल्ने लेते खोलामा मेला लाग्न छाडे पनि नेमा सरले उस बेला मेलामा गाएको गीत चाहिँ बिर्सेका रहेनछन्।
अब मैले जानेको त त्यहाँ बाहिर बाहिर भन्ने कुराहरू छ। हाम्रो त काली खोलामा मगर फुल्छ, दही जसो देशी त गाउँको ठुली काना नबोली बस्ने मन कसो। यस्तो गीत गाउँछ हामी पहिला पहिला। भिरी मोथानो बाकामा सारी यिनै डोब्लो नमासारी सुन्दला मिन भए उरुरु कालिदासला बगराटी नवा बल्लाबरी खावा काते खामुला धेरन होरो।
त्यो भनेको चाहिँ के नि?
त्यो चाहिँ हाम्रो सुन्तला फुल्छ सुन जस्तो है। एक वर्ष आउने मेलामा, त्यो मेलामा चाहिँ धेरै इष्टबिहार आउँछ हेर्नलाई होरोरो भनेको है, धेरै इष्टहरू आउँछ नि, मिस्त्री आउँछ हेर्नु।
तलै खोला के छ त्यो तल मन्दिर?
यतै आइपुगेका बेला नजिकैको छायाश्वरी महादेवको अवलोकन भ्रमण गर्ने सहमति भयो र हामी रिङ्गटा लाग्ला जस्तो भिरको बाटोमा बनेको काइदाको सिँढी टेक्दै ओह्रालो झऱ्यौँ।
ए कोमलजी, कति कति सिँढी छन् यहाँ जम्मा तलदेखि माथिसम्म?
यो अब तपाईँले निकाल्नु पर्यो।
अहिले गन्ने हो त? फर्किँदा गन्ने हो कि गन्या छैन? कति सिँढी छ भन्छ?
1119 हो। 1119। होइन, 1900 1947 हो।
अक्कर अनकन्टार भिरको फेदमा पुग्न माथिल्लो केही खण्डमा सजिला सिँढी बनेको भए तापनि पुच्छारका केही खण्डमा भने खुड्किलो टेक्दै डोरी समातेर झर्नु पर्यो। सिँढी बन्न बाँकी नै रहेछ। राम्रै मेहनत गरेर तल झरेपछि बल्ल भिरको ओडारमा स्थानीय बासिन्दाले छायाश्वरी महादेव भनेर पुज्ने गरेको ठाउँमा आइपुग्यो। आइपुग्ने खुड्किलाहरू कठिन भए तापनि यहाँ तल आइपुगेपछि भने आनन्द महसुस भयो। यो ठाउँमा धार्मिक पर्यटन प्रवर्धन गर्नुपर्छ भनेर लागि पर्ने स्थानीय अभियन्ता मध्येका एकजना नवराज गौतमले आफ्नो कुरा यसरी व्यक्त गरे।
यो दोरम्बा गाउँपालिका वडा नम्बर 6 मा पर्ने एउटा अनकान्टा ठाउँ हो। यो छायाश्वरी महादेवको मन्दिर भनेर नामाकरण गरिएको छ यसलाई। यो चाहिँ पोखराको सेती नदीको खोज जस्तै एउटा अनाकन्टा ठाउँ र यो ठाउँमा आवत जावत गर्न एकदम कठिनाइ थियो र हामीले पुलको लट्ठा ल्याएर झुन्डिएर यो ठाउँलाई आवत जावतको माध्यम बनायौँ। त्यही किसिमले काभ्रे रामेछापको एकदम पर्यटकीय स्थल यो ठाउँलाई सुधार गर्नुपर्छ भनेर पर्यटन बोर्डबाट हामीले केही रकम पनि माग गऱ्यौँ। त्यही क्रममा हामीले 1947वटा सिँढी निर्माण गरेका छौँ। अझै पनि हामीले यहाँ आवजावत गर्नको लागि अझै कठिन छ, केही बजेटको आवश्यकता अझै अपुग देखेका छौँ। यसलाई चाहिँ प्रचार प्रसार गरेर चाहिँ अलिकति माथि प्रचार प्रसार गर्न पाए बढी आवजावत र धार्मिक तीर्थयात्रीहरू आवजावत गर्न थाहा हुन्थ्यो होला।
छायाश्वरीको भ्रमण गरेर फर्केपछि सहयात्री पूर्व सांसद देवशङ्कर पौडेलले आफ्नो मनको भावना व्यक्त गर्न कविता नै रच्नुभएछ।
कलिन चौरका पारी पाङ्चेत पहाडी लोथली, खोला ब्रह्मा र विष्णुको चेपै चेप गयो छिरी। पहाड 0 डिग्रीमा बलियो ढुङ्गे चाङ छ, हजारौँ सिँढीको बाटो तरेली तलसम्म छ। छायाश्वरी गुफाभित्र माता पार्वती सुन्दर, आकृति मानिँदै आएको प्रशस्तै चुनका रूप। आस्तिकहरू छन् धेरै पवित्र मनका धनी, छायाश्वरी गुफा चर्चा हल्ला प्रचारको कमी। हाम्रोमा माल धेरै छन् चाल पाउनेको कमी। छाँट छाँट छटा राम्रा प्रकृति कृति सुन्दर, उत्थान अब गर्नु छ डाँडा खोल्सा र पत्थर। जङ्गली जीवको रक्षा खानी पानी छ निर्मल। यस्तै छ कविता।
कवि पौडेलले भने जस्तै सुन्दरता मात्र होइन, अनेक सम्भावनाहरू पनि बोकेर बसेको छ यहाँका प्राकृतिक सम्पदा। यसको भरपूर उपयोग गर्न सकिने हो भने मरेपछि मात्र देखिन्छ भनिएको स्वर्ग जीवित हुँदै अनुभूत गर्न पाइने थियो कि।
छायाश्वरी हेरे दिनदेखि मैले त्यो दिएर पठाइदिएँ भनेर भन्नु नि त।